सर्वोच्च अदालतले सिधाकुरा.कमले अदालतको न्याय सम्पादन कार्यमा अवरोध गर्ने दुराशयपूर्ण र नियोजित तरिकाले सामग्री उत्पादन प्रकाशन गरेको ठहर गर्दै घटनाको प्रकृति र गम्भीरतालाई दृष्टिगत गरी फौजदारी अवहेलना मुद्दा चलाउन आदेश गरेको छ। 15 दिनभित्र प्रसारण गरेको श्रव्य दृश्य सामग्रीमा उठाइएका विषयवस्तुको सत्य तथ्य तथा प्राविधिक पक्षको अनुसन्धान गरी प्रचलित फौजदारी कानुन उल्लङ्घन गरेको देखिएमा त्यससम्बन्धी कारबाही अघि बढाउन र त्यसको प्रतिवेदन अदालतमा पेश गर्न प्रहरी महानिरीक्षकलाई पनि अदालतले आदेश गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता वेदप्रसाद उप्रेतीका अनुसार यो अवहेलना फौजदारी प्रकृतिको रहेको ठहर गर्दै फौजदारी दायरीमा दर्ता गर्नु भन्ने आदेश भएको हो। अवहेलना देवानी र फौजदारी गरी दुई प्रकृतिका हुन्छन्। फौजदारी प्रकृतिको अवहेलना ठहर भए कैद सजायसम्म हुन सक्छ। सर्वोच्चले सो मोटो गर्दै दायर गरेको अदालतको अवहेलना मुद्दामा सोमबार न्यायाधीशहरू नहकुल सुवेदी, टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले उक्त मुद्दालाई फौजदारी दायरीमा दर्ता गर्न आदेश दिएका हुन्। श्रव्य दृश्यमा उठाइएका विषयवस्तुको सत्यतथ्य तथा प्राविधिक पक्षको समेत विस्तृत अनुसन्धान हुनुपर्ने देखिँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी प्रचलित फौजदारी कानुनको उल्लङ्घन गरेको देखिएमा कानुन बमोजिम कारबाही समेत अगाडि बढाउन र सोको प्रतिवेदन सहितको जानकारी 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत यस अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेश गरेको छ। संवैधानिक इजलासबाट मिति 2078 1-8 मा फैसला भएको मुद्दाको सन्दर्भलाई लिएर उक्त मुद्दा फैसला गर्ने इजलासमा नै नरहेका यस अदालतका माननीय न्यायाधीश तथा उक्त मुद्दाको बहस पैरवीमा सहभागी समेत नरहेका वरिष्ठ अधिवक्ता एवं अधिवक्ताको उपस्थितिमा मुद्दालाई प्रभाव पार्ने प्रकृतिको छलफल भएको र उक्त छलफलमा संवैधानिक इजलासका विचाराधीन रिट निवेदनकामा सरकारी पक्ष साक्षीको बयान बेहोरा फेर्न लगाउने जस्ता कार्यविधिगत रूपमा असङ्गत तथा तथ्य समावेश भएको देखिँदा प्रथम दृष्टि प्राइम फेसियामा नै उक्त सामग्री अदालत, न्यायिक प्रक्रिया र समग्र न्याय प्रणालीमाथि भ्रम अनास्था पैदा गरी अदालतको गरिमा मर्यादामा आँच पुर्याउने र अदालतको न्याय सम्पादन गर्ने गम्भीरतालाई दृष्टिगत गरी तत्काल ध्याय बमोजिम आवश्यक र उपयुक्त देखेकाले यो आदेश जारी गरिएको छ। आदेशमा उल्लेख छ। प्रत्यार्थीहरूलाई अदालतले अवहेलनामा किन कारबाही र सजाय गर्नु नपर्ने हो, त्यसरी कारबाही गर्नु नपर्ने आधार र कारण भए आफूसँग भएका सबुत प्रमाणसहित आउँदो 20 गते अदालतमा उपस्थित हुन पनि आदेश दिएको छ। सर्वोच्चले सिधा कुरा नामक युट्युब च्यानलमा मिति 2081 वैशाख 14 मा अपलोड गरिएको सम्प्रेषण गरिएका 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकका सामग्री तथा त्यसपछि श्रृङ्खलाबद्ध रूपमा प्रसारण गरी अपलोड गरिएका केही विषय सम्बन्धित फलोअप सामग्री पनि 24 घण्टाभित्र हटाउने आदेश गरेको छ। मुद्दाको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण र पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै कार्य नगराउन पनि आदेश गरेको छ। हटाउने आदेश दिइएको सामग्रीको प्रकृति र संवेदनशीलतालाई हेर्दा त्यस्तो सामग्रीसँग सम्बन्धित समाचारको निरन्तर सम्प्रेषणबाट अदालतप्रतिको आम धारणा भ्रम उत्पन्न भई न्याय सम्पादनमा निरन्तर अवरोध उत्पन्न हुने स्थिति देखिएकाले प्रत्यर्थीहरूले प्रसारण गरेको सामग्री प्रकाशन प्रसारण नगराउन भनी आम सञ्चार जगतको ध्यानाकर्षण गराइएको छ। यस्ता सामग्री प्रसारण गरेको नगरेको अनुमान गर्नका लागि प्रेस काउन्सिल र नेपाल पत्रकार महासङ्घलाई लेखी पठाउन पनि अदालतले आदेश गरेको छ। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड कले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्याभूत गरेको एवं धारा 19 समाचार माध्यमलाई श्रव्य दृश्य सामग्री प्रकाशन गर्न पाउने सञ्चारको हकको प्रत्याभूति गरेको भए तापनि त्यस्तो हकको उपयोग गर्दा सार्वजनिक शिष्टाचार एवं नैतिकताको प्रतिकूल नहुने र अदालतको अवहेलना नहुने गरी गर्नुपर्ने सम्बन्धमा संविधानमै स्पष्ट सीमा निर्धारण गरेको अदालतले स्मरण गराएको छ। यसबाट व्यक्तिको अभिव्यक्त स्वतन्त्रता निरपेक्ष प्रकृतिको देखिँदैन, अपितु अदालतसँग सम्बन्धित समाचार लेख वा पाठ्य सामग्री प्रकाशित गर्दा अप्रमाणित, असत्य, भ्रामक र तथ्यहीन समाचार प्रकाशन प्रसारण गरी सोबाट अदालतले गरिमामा आँच पुग्ने गएमा अदालतको अवहेलना हुने अवस्था देखिन आउँछ।